नक्कली भुटानी शरणार्थी प्रकरणमा भुटानी शरणार्थी नेता तथा अधिकारकर्मी टेकनाथ रिजाल पक्राउ परेका छन्। काठमाडौँबाट पक्राउ परेका रिजाललाई बिहिबार नै सरकारी वकिलको कार्यालय र त्यसपछि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो। उनलाई शरणार्थी प्रकरणमा भएको ठगीमा संलग्नता देखिएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै बिहिबार नै पक्राउ परेका गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय हज समितिका अध्यक्ष शमशेर मियालाई प्रहरीले अदालतमा उपस्थित गराएको छ। पक्राउ परेका दुवैलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युत मणि नेउपानेले हिमालयन न्युज एजेन्सीलाई जानकारी दिनुभयो। शरणार्थी प्रकरणमा बालकृष्ण खाँड, टोप बहादुर रायमाझी लगायतलाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन माओवादी शिविरमा कुनै अनियमितता भएको प्रमाणित भए जेल जान तयार रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले क्यान्टोनमेन्टको कुरा राजनीतिक पूर्वाग्रहका आधारमा उठाउने गरिएको र कपोल कल्पित भएको भन्दै यस विषयमा छानबिनबाट दोषी ठहरिए जेल जान तयार रहेको बताउनु भएको हो। उहाँले पूर्व माओवादी लडाकुलाई वितरण गरिएकै पैसामा भ्रष्टाचार भयो भन्ने कुरा आरोप मात्रै भएको जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले 2048 सालदेखिको सबै भ्रष्टाचारका मुद्दामा छानबिन गर्न तयार रहेको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणका कुनै पनि दोषीलाई उम्कन नदिने स्पष्ट पार्नुभयो। घटनामा सरकारले कुनै आग्रह र पूर्वाग्रह नलिई निष्पक्ष तटस्थ छानबिन हुने भन्दै उहाँले छानबिनबाट अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानूनको दायरामा ल्याउन जोड गरेको धारणा राख्नुभयो। शरणार्थी प्रकरणमा नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप नभएको उहाँले बताउनुभयो। त्यस्तै सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर खुला गरेपछि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न आफू तयार रहेको बताउनुभयो। उहाँले टिकापुर घटना राजनीतिक घटना नै भएको भन्दै रेशम चौधरीलाई न्याय दिनका लागि सरकार अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री प्रचण्डले नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउने वा राष्ट्रपति कार्यालयबाट अघि बढाउने भन्ने विषयमा छलफल भइरहेको बताउनुभयो।
पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु, किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को को थिए, को कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। र त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाशचरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतको सरी रामशरण महत, प्रकाशचरण होइन, प्रकाशचरण त अहिले हुनुहुन्छ, रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो। यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु। इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो, इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोनमेन्टमा हजारौँ लडाकुहरू राखेर देशलाई शान्तिलाई, लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लगाइसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु र यदि त्यस्तो केही छ, छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको, भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ।
म फेरि पनि मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखिएका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन। भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानुन अनुसार अनुसन्धान र कारबाही हुने बेहोरा म प्रष्ट गर्न चाहन्छु। दोषी कोही पनि उम्किन नपाओस्, निर्दोष कोही पनि नपरोस् भन्ने हाम्रो जोड रहेको छ। जुनसुकै तह र तब्काका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नुभएको छ। मान्यले सोधे जस्तो भिआइपीहरू भिभिआइपीहरू पनि परि त राखेका छन्। त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ। यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष, तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ। प्रधानमन्त्रीको हैसियतले मैले मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नउम्कने, निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइराखेको छ र यो हामी सिँगै सबै राजनीतिक दलहरूको निम्ति, सबै राजनीतिक नेतृत्वको निम्ति र देशकै निम्ति पनि निकै गम्भीर र संवेदनशील विषय भएको छ। यो अब हामीले उचित निष्कर्षसहित दोषीलाई कारबाहीको दायरामा ल्याएर मात्रै सुशासनको एउटा नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु। थारुहट आन्दोलन र मधेस आन्दोलनसँग सम्बन्धित विषयहरूमा छानबिन गरेर रिपोर्ट पेश गर्नको लागि लाल आयोग गठन भएको कुरा साँचो हो र त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने भित्र पर्छु म पनि। त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने भित्र पर्छु, तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। र हामी अहिले पनि त्यो सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर त्यसलाई खुला गरेपछि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भन्ने मेरो मान्यता छ। यति भनिसकेपछि म फेरि केही कुरा के जोड्न चाहन्छु भने नेपाल सरकारले समय समयमा देखा परेका समस्याका विषयमा आयोग गठन गरी प्रतिवेदन प्राप्त गर्ने गरेको बेहोरा यहाँहरूलाई जानकारी नै छ। त्यस्तै तराई, मधेस र थरुहट आन्दोलन लगायतका विषयमा समेत सरकारले आयोग गठन गरी प्रतिवेदन प्राप्त गरेको थिए। यी र यस्ता प्रतिवेदनहरू शान्ति, सुरक्षा र आम नागरिकको अमन चयनका दृष्टिकोणले कहिलेकाहीँ प्रकाशित गर्न असजिलो पनि हुन सक्दछ, तर मैले यहाँ जानकारी गराइसकेँ। यो विषय चाहिँ सर्वोच्च अदालतसँग सम्बन्धित हुन पुगेको छ। प्राविधिक अवस्थाका कारणले यस्ता प्रतिवेदनको मूलभूत अंशहरूलाई बेला बेलामा सरकारले अवगत गराउँदै पनि आएको छ। देशको शान्ति, सुरक्षा र अमन चयनमा खलल हुने अवस्था आएमा विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै कुनै पनि प्रतिवेदन सार्वजनिक गर्ने या नगर्ने प्रचलन अन्तर्राष्ट्रिय स्तरमा पनि रहेको पाइन्छ। सरकारले प्राप्त गरेका यस्ता प्रतिवेदनहरू मिल्ने हदसम्म सार्वजनिक गर्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले बार एसोसिएसन लगायत संविधान र कानुनका विज्ञहरूसँग एउटा ठुलो छलफलको आयोजना बालुवाटारमा गरेका थियौँ र त्यो छलफलमा उपस्थित सबै पूर्व महान्यायाधिवक्ता, अहिलेका महान्यायाधिवक्ता लगायत सबै संविधान र कानुन विज्ञहरू जो उपस्थित हुनुहुन्थ्यो, उहाँहरू सबैले सर्वसम्मत रूपमा त्यो विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्न केही बाधा छैन, उहाँले प्रमाणीकरण गर्न सक्नुहुन्छ र गर्नु पनि पर्छ भन्ने नै सुझाव थियो। र त्यो सुझावको आधारमा मैले सम्मान्य राष्ट्रपतिजीलाई भएको छलफलको जानकारी पनि गराएँ। यस्तो छलफल भयो र यो सुझाव छ भन्ने कुरा। राष्ट्रपतिजीले यो बारेमा मैले पनि केही कानुनविद संविधानविदहरूको राय लिएर मात्रै यसको बारेमा टुङ्गोमा पुग्छु भन्ने जानकारी दिनुभयो र अहिलेसम्म सायद उहाँ अध्ययनकै प्रक्रियामा हुनुहुन्छ। र अब यही सदनमा दुईटै सम्भावना म देख्छु। त्यहाँ उपस्थित भएको सुझावको आधारको एउटा बाटो, अर्को बाटो फेरि यही सदनबाट नै, अहिलेको यो नयाँ सदनबाट त्यसको विषयमा एउटा या त सङ्कल्प प्रस्ताव मार्फत या अरू कुनै प्रस्ताव मार्फत राष्ट्रपतिजीलाई त्यो विधेयकको बारेमा प्रमाणीकरण गर्न अनुरोध गर्ने बाटो एउटा हुन सक्छ, या अर्को क्याबिनेटबाट डिसिजन गरेर राष्ट्रपतिसँग अनुरोध गर्ने पनि एउटा बाटो हुन सक्छ। तर अब त्यो विधेयकलाई खारेज गरेर फेरि अर्को विधेयक ल्याउने बारेमा पनि मतहरू छन्। फेरि सदनमा अर्को विधेयक ल्याएर त्यो जिरोमा गयो। त्यसकारण अब त्यो जिरोमा गइसकेको विधेयकलाई, अब मृत भइसकेको विधेयकलाई जीवित मान्न सकिँदैन भन्ने मत पनि सदनभित्र पनि छ, सदन बाहिर पनि छ। त्यसकारण यो विषयमा छलफल चलेको छ। मान्य सदस्यले भने जस्तै म के ठान्छु र मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मेरो के कोसिस छ भने एक महिनाभित्रै यसको टुङ्गो लाग्छ।
प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रका चुनौतीहरूलाई सम्बोधन गर्न वित्तीय, मौद्रिक तथा क्षेत्रगत नीति तथा कार्यक्रमहरूमा आवश्यक सुधार गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सरकार प्रयत्नशील रहेको बताउनुभयो। उहाँले निकट भविष्यमा हुने आफ्नो भारत भ्रमणका क्रममा राष्ट्रिय हित, एकता र सार्वभौम अखण्डता र स्वाधीनतामा कुनै सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि सबैले योगदान गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समिति बैठकमा मन्त्री गुरुङले 17 वर्षदेखि बाँकी रहेका शान्ति प्रक्रियाका कामलाई निष्कर्षमा पुर्याउनका लागि सरकार र दल विशेष मात्रै नभई सबैले योगदान गर्नुपर्ने बताउनु भएको हो। शान्ति प्रक्रियाको विषय सबै दलहरूको साझा विषय भएकाले सबैसँगको समझदारीमा नै यसलाई निष्कर्षमा पुर्याउने उहाँले बताउनुभयो। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको मस्यौदाबारे जानकारी दिँदै मन्त्री गुरुङले छानबिन प्रतिवेदनका आधारमा पीडितलाई न्याय दिने बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा प्राप्त हुने सुझावले यस विधेयकलाई थप समृद्ध बनाउने विश्वास व्यक्त गर्नुभयो।
सशस्त्र द्वन्द्वको क्रममा मारिएकाहरूको परिवारलाई तथा सो क्रममा घाइते भई अपाङ्ग र अशक्त भएकाहरूलाई उचित राहत, सम्मान तथा पुनर्स्थापनाको व्यवस्था गर्ने, सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको सम्बन्धमा गठित छानबिन आयोगको प्रतिवेदनका आधारमा त्यस्ता व्यक्तिहरूका पीडित परिवारहरूलाई राहत उपलब्ध गराउने तथा सशस्त्र द्वन्द्वको क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिहरूको बारेमा सत्य अन्वेषण गर्न तथा समाजमा मेलमिलापको वातावरण निर्माण गर्न उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने व्यवस्था रहेको थियो। र वर्तमान नेपालको संविधानले पनि शान्ति प्रक्रिया सम्बन्धी कार्यहरू यसै संविधान बमोजिम भए गरेको मानिनेछ भन्ने उल्लेख गरेबाट यस प्रक्रियालाई निरन्तरता दिएको छ। विस्तृत शान्ति सम्झौता सम्पन्न भएको करिब 6 वर्षपछि मात्र बेपत्ता भएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यादेश 2069 जारी भएको थियो र सो अध्यादेशलाई प्रतिस्थापन गरी बनेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 नै हालसम्म कार्यान्वयनमा रहेको छ। उक्त ऐन बमोजिम पहिलो पटक मिति 2071 10/27 मा गठन भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगले करिब 4 वर्ष र दोस्रो पटक मिति 2076 10/6 मा गठन भएका आयोगहरूले करिब 3 वर्ष व्यतीत गरे तापनि शान्ति प्रक्रियाको काम टुङ्गोमा पुग्न सकिरहेको छैन। दुवै आयोगका अध्यक्ष तथा सदस्यहरूको पदावधि पनि 2079 साल असार मसान्तमा समाप्त भई आयोगहरू पदाधिकारी विहीन हुन पुगेको अवस्था छ भने आयोगहरूको संस्थागत निरन्तरताको लागि बाधा अड्काउ फुकाउको अधिकार प्रयोग गरी नेपाल सरकारले आयोगको कार्यविधि सम्वत 2080 साल असार मसान्तसम्म थप गरेको अवस्था छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले पहिलो पटक 2076 साल पुस 28मा सातै प्रदेशमा एकै पटक र दोस्रो पटक 2079 सालको जेठ र असारमा सातै प्रदेशका द्वन्द्व पीडित तथा नागरिक समाजका प्रतिनिधिहरूसँग प्रदेश स्तर र राष्ट्रिय स्तरमा समेत द्वन्द्व पीडित तथा नागरिक समाजका अगुवा प्रतिनिधिहरूसँग परामर्श कार्यक्रम सञ्चालन गरेको थियो। दोस्रो पटकको परामर्श कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा वरिष्ठ अधिकृत कर्मचारीहरूबाट अनुगमन भएको थियो भने समकालीन न्यायको क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाका प्रतिनिधिहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिहरूबाट द्वन्द्व पीडित तथा नागरिक समाजका प्रतिनिधिहरूको सहभागिताको प्रभावकारिता र परामर्श सम्बन्धी प्रक्रियाका सम्बन्धमा परिचर्चा भएको थियो। असल अभ्यासलाई आत्मसात गर्दै हाम्रो राष्ट्रिय परिवेश अनुसार आफ्नै मौलिक ढाँचामा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने देखिन्छ। विगत 17 वर्षदेखि बाँकी रहेको शान्ति प्रक्रियाको काम टुङ्गोमा पुर्याउने जिम्मेवारी कुनै दल वा सरकार विशेषको मात्र नभएर सम्पूर्ण नेपाली र नेपालका राजनीतिक दलहरू, खास गरी सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको हो भन्नेमा सरकार विश्वास गर्छ। शान्ति प्रक्रियाको विषय सबै राजनीतिक दलहरूको साझा विषय भएकोले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको समझदारी, सहकार्य र सहयोगमा नै समकालीन न्यायलाई टुङ्गोमा पुर्याउनु पर्ने जिम्मेवारी हामीमा रहेको छ। अन्त्यमा समकालीन न्यायको संवेदनशीलता र गाम्भीर्यलाई ध्यानमा राखी विधेयक उप यस समितिका माननीय सदस्यहरूका बीच हुने छलफलबाट विधेयकलाई समृद्ध र पूर्ण बनाउन महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु।
उक्त विधेयकमाथि समितिको अर्को बैठकबाट छलफल सुरु हुने बताइएको छ। बैठकले समितिको कार्यविधिलाई समेत पारित गरेको छ। कार्यविधिमा बिना जानकारी 5 पटकसम्म बैठकमा अनुपस्थित हुने सांसदलाई निष्कासन गर्न सक्ने व्यवस्था समावेश गरिएको छ। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा नेपाल चेम्बर एक्सपो 2023 बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी कक्षमा सुरु भएको चेम्बर एक्सपोको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले उद्घाटन गर्नुभयो। सो क्रममा मन्त्री भण्डारीले श्रम बजार व्यवस्थित र सुरक्षित रहन नसके उद्योगहरू विकास हुन नसक्ने बताउनुभयो। उहाँले मुलुकको आर्थिक समृद्धिका लागि सरकार र निजी क्षेत्र हातेमालो गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। व्यावसायिक क्रियाकलाप अभिवृद्धिका लागि सरकारले निजी क्षेत्रलाई सहजीकरण गर्ने उल्लेख गर्दै उहाँले निजी क्षेत्रले लगानी बढाउनुपर्ने बताउनुभयो।
अन्तर्राष्ट्रिय र राष्ट्रिय दुवै खालको चाहिँ बजारलाई चाहिँ जोड्ने हिसाबले, श्रमिकलाई जोड्ने हिसाब किताबबाट हामीले अगाडि काम गरिरहेका छौँ। त्यहाँ त्यसमा काम गरौँ, सँगै काम गरौँ। मैले होटल एसोसिएसनका साथीहरूसँग कुराकानी गरेँ, उहाँले मलाई भन्नुभयो हामीले हाम्रा मान्छे रिटेन गर्न सकिरहेका छैनौँ, हाम्रा मानिसहरू बाहिर गएका छन् त्यहाँ चाहिँ। त मैले भने तपाईँले मान्छे कहाँबाट ल्याउनु भएको छ त? तपाईँले जो मान्छे काठमाडौँका छन् त्यो मान्छे रिटर्न गर्न सक्छ, उसले त उहाँ जानुपर्छ। त विभिन्न चाहिँ मधेसमा त कुना कन्द्राका मान्छेलाई काठमाडौँ आए पनि उसले विदेश आए जस्तो छ त्यहाँ। त्यहाँबाट पनि हामी मान्छे ल्याउन सक्छौँ नि। के मान्छे, कस्तो मान्छे तपाईँलाई चाहियो भने हामी एउटा चाहिँ के भने मोडलिटीमा चाहिँ काम गर्न खोजिरहेको छौँ। यो प्रत्येक पालिकामा भएका हाम्रा चाहिँ डाटाबेसहरू, प्रत्येक पालिकामा भएको चाहिँ नि हाम्रा चाहिँ जुन रोजगार या मजदुर अथवा भनौँ चाहिँ त्यहाँ श्रमिकको बजार छ त्यहाँ, त्यसलाई रोजगारदातासम्म कसरी जोड्ने लिएर जाने, राष्ट्रिय अन्तर्राष्ट्रिय रोजगारदातासम्म चाहिँ नि एउटा सेफली कसरी लिएर जाने भन्ने यस विषयमा पनि हामी गृह कार्य गरेका छौँ। केही योजनाहरू छन् जहाँ हामी रिइन्टिग्रेसन अफ the migrated worker भनिरहेका छौँ। फर्केर आएका वैदेशिक रोजगारी फर्केर आएका स्किल सिकेका मानिसहरूलाई यहाँ लिएर आएर फेरि उनलाई चाहिँ इन्टिग्रेसन गर्ने हिसाब किताबबाट पुँजी समेत दिएर उनीहरूलाई चाहिँ आफ्नो स्किलबाट केही कारोबार गर, अगाडि बढ भन्ने हिसाब किताबमा पनि हामी त्यसलाई रिइन्टिग्रेसन गर्न खोजेका छौँ। त्यो रिइन्टिग्रेसन प्रोसेसमा तपाईँ हामी बसेर चाहिँ काम गर्न सक्छौँ। त्यो रिइन्टिग्रेसन प्रोसेसमा उनीका स्किलहरू लिएर आएर त्यो स्किललाई अलिकति क्यापिटल दिएर उनीहरू कसरी प्रडक्सनमा लिएर जान सकिन्छ भन्ने कुराहरू पनि हामी गर्न सक्ने अवस्था हुन्छ। त्यसो हुनाले मलाई के लाग्छ भने अब हामीले गर्नुपर्छ, हामीले कुरा गर्ने भने हामीले काम गर्नुपर्छ र काम गर्नको लागि निश्चित रूपमा यस्ता एक्सपोजरले चाहिँ धेरै कुराहरूको चाहिँ हामीले के भने स्किल ट्रान्सफरदेखि लिएर नलेज ट्रान्सफरदेखि लिएर मार्केट ट्रान्सफरदेखि लिएर सबै कुराको जानकारी भइरहेको हुन्छ। हामी सबैलाई थाहा छ, हामीले कुरा गरिरहेको छौँ अहिले चाहिँ त्यहाँ एग्रिकल्चरको सम्भावना के छ, टुरिज्मको सम्भावना के छ, हाइड्रो पावरको सम्भावना के छ, इभन अहिलेको टेक्नोलोजी, नयाँ टेक्नोलोजीको चाहिँ आइटीको सम्भावनाहरू के छ त्यहाँनिर। त्यो ती सम्भावनाहरूलाई चाहिँ नि, ती अपर्च्युनिटीहरूलाई किन प्रयोग गर्न सक्दैनौँ? त्यसको लागि सरकार तपाईँहरूसँग सहकार्य गरेर जानुहोस्। मैले बारम्बार भनेको छु, सरकारले व्यवसाय गर्ने हो भने, सरकारले कारोबार गर्ने हो भने, सरकारले वातावरण तयार गर्ने हो र कारोबार तपाईँहरूले गर्ने हो।
र त्यसको लागि चाहिँ के भने खुला रूपमा हामीले चाहिँ छलफल गर्नुपर्छ। र यही कुरा उठ्ने बेलामा चाहिँ हरेक कुरा फेरि एथिकलको कुरा आउँछन् त्यहाँ, एथिकल बिजनेसको कुराहरू उठ्छन् त्यहाँ चाहिँ। सरकार एथिकल हुनुपर्छ, प्राइभेट सेक्टर पनि एथिकल हुनुपर्छ, अनि हामी अगाडि बढ्न सक्ने अवस्था रहन्छ। होइन भनेदेखि चाहिँ अब नेचुरली अहिलेको अवस्थामा जति स्क्यामहरू छन् त्यहाँ चाहिँ नि त्यसले कुनै पनि तपाईँको नेपालीले टाउको उठाउने अवस्था चाहिँ छैन त्यहाँ। यस्ता कुराहरू जो छन् त्यहाँ चाहिँ यसले हामीले कसैले पनि के चाहिँ पनि बडो गौरवान्वित हुने अवस्था पनि केही पनि छैन। र यस्ता कामहरू चाहिँ के भने दण्डनीय काम हुन्। यो जसले जहाँसुकै जे गरोस् उसले चाहिँ त्यहाँ चाहिँ सजाय दण्ड पाउनुपर्छ, त्यहाँ कुनै छुट पाउने कुरो चाहिँ छैन। र अहिलेको सरकार यस्ता कुनै छुट दिने पक्षमा पनि छैन त्यहाँ। यसले बनाउने वातावरणले चाहिँ हामीले अगाडि बढाउन सक्नुपर्छ। मैले सानो इक्जाम्पल तपाईँलाई दिन खोजिरहेको के भन्नु जस्तो अहिले अपर्च्युनिटी कुरा गर्दाखेरि हामी ल्यान्डलक कन्ट्री भनिरहेका छौँ, ट्रान्सपोर्ट कुरा गरेका छौँ, हामीले प्रयोग कहाँ गरेका छौँ? 2011मा वास्तवमा भन्यो भने चाहिँ म त्यो बेला टुरिज्म मिनिस्टर थिएँ। 2011मा इन्डिया र नेपालको बिचमा चाहिँ नि बाइल्याटरल चाहिँ एग्रिमेन्ट रेलवे कनेक्सनको बारेमा चाहिँ त्यति बेला वास्तवमा मैले नै सही गरेँ। र अहिले कमसेकम 5वटा पोइन्टमा चाहिँ हेर, जलपाइगुडी चाहिँ त्यहाँबाट चाहिँ काकडभिट्टा, एउटा चाहिँ तपाईँको चाहिँ रानीदेखि लिएर विराटनगर रानी, त्यहाँदेखि चाहिँ जनकपुर चाहिँ जयनगरदेखि बर्दिवास, त्यस्तै पछि यतापट्टि चाहिँ भैरवाको चाहिँ त्यहाँ बुटोल र नेपालगञ्जको रुपैडियासम्मको। त्यसमा अहिले के भन्छ दुईवटा रेलवे चाहिँ कन्स्ट्रक्सन अगाडि बढेको छ, विराटनगर चाहिँ त्यहाँ र बर्दिवासको करिब करिब बर्दिवासको नगरपालिकासम्म छुनेसम्म अहिले चाहिँ त्यहाँ रेलवेको चाहिँ पुगिसकेको छ। हामी त्यसलाई कहाँ एक्सप्लोर गर्न खोजिरहेको छौँ? आज त्यहाँ बर्दिवासबाट ट्रेन चढ्यो भने मेरै कन्स्टिट्युएन्सी छ भङ्गा भन्ने ठाउँ, त्यहाँसम्म चाहिँ नि रोड गेज पुगिसकेको छ। त्यहाँबाट रेल चढ्यो भने कलकत्ता पुगिन्छ सिधै। त त्यो सम्भावना हामीले कहाँ खोजिरहेका छौँ? त्यहाँ हामीले स्मल इन्डस्ट्रीहरू चाहिँ एक्सपोर्ट इन्डस्ट्रीहरू चाहिँ नि त्यो करिडोरमा चाहिँ त्यहाँ हामी किन गर्न खोजिरहेको छौँ? सरकारले मात्र होइन, प्राइभेट सेक्टरले पनि गरेको सम्भावनाहरू हेर्नुपर्ने हुन्छ त्यहाँ के छ भनेर।
प्रदर्शनीमा अटोमोबाइल्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक सामान, फर्निसिङका सामान, खरासी उपकरण, कपडा, मोबाइल, जलविद्युत, हस्तकला, छाला तथा जुत्ता, कस्मेटिक सामान, जडीबुटी, आयुर्वेद तथा विभिन्न रैथाने खाद्यान्न बिक्रीका लागि राखिएका छन्। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कम्पनी तथा व्यवसायको सहभागिता रहेको प्रदर्शनीमा कुल 150 स्टल रहेका छन्। प्रदर्शनी यही जेठ 8 गतेसम्म चल्ने चेम्बरले जनाएको छ। उद्योगीले उखु किसानको रकम भुक्तानी नगरेको भन्दै कपिलवस्तु किसान संघ तथा उखु किसान संघर्ष समितिले बिहिबार काठमाडौँको माइती घरमा धरना दिएका छन्। आर्थिक वर्ष 2071-72 सरकारले 25 रुपैयाँ प्रति क्विन्टल अनुदान उखु किसानलाई दिने निर्णय गरे पनि हालसम्म नपाएको भन्दै अनुदान रकम अविलम्ब असुल उपर गराई कारवाही गर्न माग गर्दै उनीहरूले धरना दिएका हुन्। त्यस्तै उद्योगले लामो समयदेखि किसानको रकम भुक्तानी नगरेको उनीहरूको गुनासो छ। उनीहरूले सबै उखु किसानलाई अनुदानको व्यवस्था गर्नुपर्ने, कृषि उपजको सरकारले निर्धारण गरेको न्यूनतम समर्थन मूल्य अनिवार्य रूपमा पाउने व्यवस्था मिलाउनु पर्ने माग गरेका थिए। त्यस्तै समितिले ट्र्याक्टर खरिद गर्दा सहुलियत दरमा भन्सार गराई कृषकले स्वयं ल्याउन पाउने गरी व्यवस्था मिलाउन पनि माग गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला ठूला भ्रष्टाचारमा प्रमुख दलहरूबीच दलीय सहमति देखिएको आरोप लगाउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध बिहिबार राप्रपाले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै लिङ्गदेनले ठूला भ्रष्टाचारका काण्डहरूमा ठूला दलका नेताहरूको संलग्नता भएकै कारण जस्तोसुकै भ्रष्टाचार मुद्दा सार्वजनिक भए पनि टुङ्गो लाग्न नसकेको बताउनुभयो। उहाँले शरणार्थी प्रकरण पनि विदेशी चासोका कारण अनुसन्धान भएको भन्दै यसलाई पनि अनुसन्धान नै नसकी फाइल बुझाउने तयारी भइरहेको बताउनुभयो। उहाँले यस प्रकरणमा कसैलाई पनि छुट दिन नहुने र राष्ट्रघाती काम गर्ने सबैलाई कडाभन्दा कडा सजाय दिनुपर्ने माग गर्नुभयो। लिङ्गदेनले राप्रपाको नेतृत्वमा नै हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापित गर्ने भन्दै त्यसका लागि कुनै विदेशीको आशीर्वाद र पैसा नलिने जिकिर गर्नुभयो।
पुलमा कच्ची पुल बनाएर खाने, बाटो कच्ची बनाएर नक्कली बनाएर कमसल बनाएर खाने, लाइसेन्स दिँदा ठेक्कापट्टामा खाने मात्र होइन, खाँदा खाँदा आफ्नो नागरिक बेचेर खानेमा पनि यिनीहरूको दलीय सहमति देखियो कि देखिएन? योभन्दा निकृष्ट भ्रष्टाचार के हुन सक्छ? भ्रष्टाचारको पनि तल्लो तहको भ्रष्टाचार योभन्दा अर्को के हुन सक्छ? आफ्नो जनता बेचेर खाने, कस्तो कल्पना होला? योभन्दा दुःखदायी र योभन्दा लज्जास्पद विषय केही पनि हुन सक्दैन। आज विश्व जगतमा नेपालको बदनाम भएको छ, नेपालको शिर झुक्ने काम भएको छ। यही काण्ड पनि आज खास गरी नेपाल प्रहरीको जोड बलमा र प्रधानमन्त्री स्वयंको भनाइलाई सापट्टि लिने हो भने विदेशीहरूको चासोमा बल्ल अगाडि बढेको छ। तर यो पनि अनुसन्धान पूर्ण नभइकन फाइल अदालततर्फ जाने दिशामा छ। यो भ्रष्टाचार अङ्कको भ्रष्टाचार मात्र होइन, कति करोड भ्रष्टाचार भयो, कति अरब भ्रष्टाचार भयो भन्ने मात्र होइन, यो राज्यद्रोह हो, राज्यको विरुद्धको अपराध हो यो। त्यसकारण यो अपराधमा कुनै पनि मानिसहरूले उन्मुक्ति पाउनु हुँदैन, कसैले पनि छुट पाउनु हुँदैन र यसमा आकर्षित हुने सबै प्रकारका मुद्दाहरू चल्नु पर्दछ। यो राज्य विरुद्धको अपराध हो, यो ठगी हो, सङ्गठित अपराध हो र सरकारी दस्तखत कृत्य सम्बन्धीको अपराध हो। यी सबै प्रकारका मुद्दाहरू चलाइनु पर्दछ। प्रहरीले खुट्टा नघमाओस्, प्रहरीले अभियोग पत्र बुझाउने बेला भएको छ। त्यो अभियोग पत्रमा छानबिनमा आउनुपर्ने कुनै पनि मानिसहरूको नाम नछुटोस् र यी आकर्षित हुने कुनै पनि मुद्दाहरू नछुटोस् भनेर दबाब सिर्जना गर्न पनि हामीले यो जनसभाको आयोजना गरेका हौँ र तपाईँहरूलाई हामीले आह्वान गरेका हौँ। हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ दृढ छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो नेतृत्वमै नेपालमा हिन्दू राष्ट्र स्थापना गर्छ, राज संस्थाको पुनर्स्थापना पनि गर्छ, तर त्यसको लागि कुनै विदेशीको आशीर्वाद र पैसा लिँदैन। हामीले नेपालमा राजा चाहिन्छ भनेको, नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेको, नेपालमा राज संस्था भयो भने, हिन्दू राष्ट्र भयो भने कुनै विदेशीको हस्तक्षेप हुन सक्दैन, विदेशीहरूले चलखेल गरेर पाउँदैन भनेर हामीले राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेको। त्यही राज संस्था स्थापना गर्न, त्यही हिन्दू राष्ट्र स्थापना गर्न हामी विदेशीको पैसा लिन्छौँ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। अमेरिका जस्तो शक्ति राष्ट्रले त्यस प्रकारको गलत प्रचार गर्नु दुःखद विषय हो र म यहीँबाट पनि अमेरिकी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हामी सबै धर्मका प्रति समान सम्मान सहितको सनातन हिन्दू राष्ट्र चाहन्छौँ नेपालमा। त्यसको लागि हाम्रा सबै मित्र राष्ट्रहरूको सद्भाव शुभेच्छा चाहन्छौँ, तर कुनै प्रकारको दबाब र आर्थिक सहयोग हामी चाहँदैनौँ र लिँदैनौँ। तपाईँको बुवादेखि तपाईँसम्मले लामो समयदेखि, खास गरी 46 सालको राजनीतिक परिवर्तनदेखि आजसम्म काङ्ग्रेस हेर्नुभयो, एमाले हेर्नुभयो, माओवादी हेरिराख्नु भएको छ। के यिनै दल, यिनै नेतालाई फेरि तपाईँले दोहोऱ्याएर अथवा यिनैभित्र अरू कुनै मान्छेहरू फेरेर तपाईँले यो जीवनमा नेपाल बनेको देख्न पाउनुहुन्छ? कुनै सम्भावना छ।
उहाँले कंग्रेस, एमाले र माओवादीबाट मुलुकको आर्थिक विकास र सुशासनको कुनै सम्भावना नै नरहेको बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नमाथि छानबिन गरेर कडा कारबाही गर्नुपर्ने माग गर्दै नेकपा एकीकृत समाजवादीले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइती घरमा समाजवादी निकट संगठनहरूले कुनै दबाव र प्रभावमा नपरी उक्त प्रकरणमा अनुसन्धान हुनुपर्ने र दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले सबै युवाहरूको एउटै स्वर, भ्रष्टाचारीलाई कालोखोर, युवा संघको खबरदारी नउम्किनुन्, भ्रष्टाचारी लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले शरणार्थी प्रकरणपछि राजनीतिक दलका नेताहरू अत्तालिएको भन्दै यस प्रकरणमा कसैलाई पनि जोगाउन नहुने बताउनुभयो।
सर्वोच्च शीर्षस्थ नेतृत्वहरू यति अतालिएका छन् कतिपय राजनीतिक दलका, तिनको बोली, तिनको भाषण, तिनको प्रतिक्रिया सुन्यो भने मै जेल पर्न लागिरहेको छु, यसकारण मैले उग्र ढङ्गले नबोली हुँदैन भनेर तिनीहरू आफै लागिरहेका छन्। कतिपयलाई आफ्ना नातेदारहरू जोगाउने चिन्ता छ, कतिलाई घर परिवार जोगाउने चिन्ता छ, कतिलाई योभन्दा पछाडि होलान् कोही सञ्चारकर्मीको भेषमा थिए कि, कोही सुरक्षाकर्मीको भेषमा थिए कि कोही नेताको भेषमा थिए कि कोही सांसद मन्त्रीको भेषमा थिए कि नेपालीले मात्र यो भ्रष्टाचार गर्यो भन्ने हामीलाई लाग्दैन। यो सञ्जालमा कोही मानिस अमेरिकामा मानिस पठाउन लागिरहेको छ भने त्यता पनि कुनै एजेन्ट बनाएर राखेको होला। यी सबै कुरालाई खोतलेर ठाउँमा ल्याइँदैन भने भ्रष्टाचार अन्त्य हुँदैन, माफियागिरी अन्त्य हुँदैन। हामीले एउटा भ्रष्टाचारको काण्ड मात्र होइन, सम्पूर्ण भ्रष्टाचारको नाममा, मानव बेखिकनको नाममा मात्र होइन, यसले सँगसँगै नेपाली मुद्रालाई विदेश पुर्याउनको निम्ति, मुद्रा अपचलन गर्नका निम्ति, हरेक समाजका व्यक्तिहरूलाई भ्रष्टीकरण गर्नका निम्ति गम्भीर षड्यन्त्र गरेको छ। त्यसका विरुद्धमा हामी लागेका हौँ। यसैले यो हाम्रो जागरण अभियान हो। यो जागरण अभियान हाम्रो पार्टीको मात्र होइन, इमान्दार भ्रष्टाचार विरोधी काङ्ग्रेसहरू आउनुहोस्, भ्रष्टाचार विरोधी एमालेहरू आउनुहोस्, भ्रष्टाचार विरोधी राप्रपा आउनुहोस्, रास्वपा आउनुहोस्, जनमत आउनुहोस्, माओवादी आउनुहोस्। हामी हात मिलाएर भ्रष्टाचार र माफियागिरीको विरुद्धमा अभियान चलाउँ, अनि मात्रै देशले मुहार फेर्नेछ। तर मैले देखेँ हिजो अस्ति कहिले हो, भ्रष्टाचारकै नाइकीहरू सडकमा आएर भ्रष्टाचारीलाई कारबाही गर भन्दै गरे पनि देखेँ। तिनीहरूले हाम्रो आन्दोलनलाई दूषित बनाउनेछन्।
उहाँले अब सबै प्रकारका भ्रष्टाचारको अनुसन्धान गर्दै दोषीलाई कडा कारबाही गर्नुपर्ने बताउनुभयो। उदयपुर जिल्लाको सदरमुकाम समेत रहेको त्रियुगा नगरपालिकाले सार्वजनिक तथा पर्ती जग्गा संरक्षण अभियान सुरु गरेको छ। त्रियुगा नगरपालिकाले जिल्ला अदालत उदयपुर र उच्च अदालत विराटनगरको आदेश अनुसार नगरको वडा नम्बर 12 का सार्वजनिक जग्गामा निर्माण भएका घर टहरा हटाउन सुरु गरेको हो। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 बमोजिम सार्वजनिक ऐलानी तथा पर्ती जग्गाको रेखदेख, संरक्षण र उपभोग गर्नु भन्ने सम्मानित अदालतको आदेश बमोजिम जग्गा खाली गरिएको त्रियुगा नगरपालिकाका मेयर बसन्त बस्नेतले जानकारी दिनुभयो। स्थानीय गुजाई चौधरी, गौरीनारायण चौधरी र लक्ष्मीनारायण चौधरीको घर तथा टहरा हटाउन पटक पटक सार्वजनिक सूचना जारी गर्दा समेत अटेर गरेपछि नगरपालिकाले बिहिबार बल प्रयोग गरेर घर टहरा हटाएको मेयर बस्नेतले बताउनुभयो। जिल्ला अदालत उदयपुरको 2074 फागुन 20 गते र उच्च अदालत विराटनगर अस्थायी इजलास ओखलढुङ्गाको 2076 भदौ 24 गतेको प्रतिवादीहरूले करिब 9 कट्ठा सार्वजनिक जग्गामा बनाएको घर टहरा खाली गर्न आदेश भएकाले जग्गा खाली गरिएको वडा नम्बर 12 का कार्यवाहक वडा अध्यक्ष अनिता थापाले बताउनुभयो। खाली गराइएको जग्गामा वडा कार्यालय र सहरी विकास कार्यालयको भवन निर्माण गरिने वडा नम्बर 12 को कार्यालयले जनाएको छ। नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशले एएसबीसी एसियाली अन्डर 22 बक्सिङ च्याम्पियनसिपको पदक विजेता खेलाडीलाई नगदसहित सम्मान गरेको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बूले खेलाडीहरूलाई सम्मान गर्नुभएको हो। जनवरी 18 देखि 26 तारिकसम्म थाइल्याण्डको ब्याङ्ककमा भएको प्रतियोगिताको महिला 48 केजीमा सुषमा तामाङले रजत तथा 57 केजीमा हेमा राई र 75 केजीमा त्रिसा जवेगुले काँस्य जितेका थिए। पुरुष 86 केजीमा विजय बाटाले काँस्य पदक हात पारेका थिए। सुषमाले 20,000 नगद पुरस्कार पाइन्। बाँकी काँस्य विजेताले जनही 10,000 नगद पुरस्कार प्राप्त गरेका थिए। त्यस्तै प्रतियोगिताका प्रशिक्षक द्वय दीपक महर्जन र सन्दीप श्रेष्ठ समान 5-5 हजार नगदसहित सम्मानित भए भने व्यवस्थापक ओम नारायण श्रेष्ठलाई प्रशंसा पत्र प्रदान गरी सम्मान गरिएको थियो। सम्मान कार्यक्रममा खेलकुद मन्त्री लिम्बूले खेलकुदलाई माथि उठाउन सक्दो र इमान्दार प्रयास गर्ने बताउनुभयो।
खेलाडीसँग प्रत्यक्ष बसेर पनि हामी संवाद गर्ने पक्षमा छु, किनभने अहिले समय यो बजेट सेसन भएको कारणले गर्दाखेरि समय दिन सकिरहेको छैन। बजेट सेसनपछि म सबै प्रत्येक खेलाडी साथीहरूको गुनासो या सुझाव चाहिँ म सुन्छु र हामीले चाहिँ रचनात्मक सुझावहरू के के छ तपाईँहरूसँग, के गर्दा के सुधार हुनसक्छ, के गर्दा चाहिँ यो क्षेत्र चाहिँ बलियो हुनसक्छ, त्यो विषयमा प्रशिक्षकहरू, यसको चाहिँ विज्ञहरू खेलाडीहरू, सरकारवालाहरू सबैसँग छलफल गरेर चाहिँ अगाडि बढ्ने चाहिँ सोच रहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र खास गरी यो क्षेत्र उपेक्षित क्षेत्रको रूपमा जस्तो रहेको अवस्था छ। यो युवा तथा खेलकुद मन्त्रालय यति ऊर्जायुक्त मन्त्रालय, जनशक्तिसँग जोडिने मन्त्रालय, तर नेपाली कङ्ग्रेसले पनि यसलाई प्राथमिकतामा राखेको अवस्था होइन र सबैले छोडेर बाँकी रहेको मन्त्रालय मैले चाहिँ नियुक्ति प्राप्त गरेको, त्यसमा मलाई कुनै गुनासो छैन। बाहिर होइन, भित्र ल्याएर करेक्सन गरेँ, बाहिर हामीले चाहिँ एक ढिक्का भएर चाहिँ हाम्रो आवाज दिने, हाम्रो विचारहरू चाहिँ संरक्षण गर्ने क्षमता तपाईँ युवा साथीले राख्नुहुन्छ। जसरी तपाईँ खेल्नको निमित्त नेपालको प्रतिनिधित्व गरेर कुनै कन्ट्री जाँदै गर्दाखेरि गर्वका साथ तपाईँ नेपाल आमाको चाहिँ के अरे छोरो भएर नेपाललाई सिङ्गो तपाईँ शिरमा राखेर अगाडि गइरहनु भएको छ नि त, नेपालको प्रतिनिधित्व गर्नुहुन्छ नि त। त्यस कारण यो विषयलाई पनि तपाईँ खेलाडी साथीले मनमा राखेर अगाडि बढ्नुहोस्। त्यसको निमित्त युवा तथा खेलकुद मन्त्रालयले गर्न सक्ने जति के हो म भरमग्दुर प्रयास गर्छु। सबै साथीको गुनासो सुनेर सकेसम्म चाहिँ सौहार्दपूर्ण वातावरण निर्माण गरेर चाहिँ खेल्ने, अगाडि बढ्ने वातावरण बनाउने मेरो भरमग्दुर प्रयास हुनेछ।
कार्यक्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादनमा योगदान पुर्याए बापत प्रशिक्षक राजकृष्ण महर्जन र नवीन तण्डुकार पनि सम्मानित भएका थिए।